इतिहासलाई सधैँ सर्वदा निर्देशन गर्ने र हिजोको दिनमा सङ्घर्ष गर्दै आउनुभएका आदरणीय मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय, मैले आदर गर्नुपर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो सन्ध्याकालीन जय नेपालको न्यानो अभिवादन, जय नेपाल। करिब करिब हामी यो निर्वाचनको सन्दर्भमा यसरी भेला भएर हामीले आफ्ना विचारहरू राख्ने र अरू साथीहरूको विचार सुन्ने खुला रूपमाको आज अन्तिम दिन हो। हामी दुई दिन करिब मौन अवधि भन्छन्, यो मौन अवधिलाई हामीले पार लगाउन सक्यौँ भने निर्वाचन हाम्रो पक्षमा छ जस्तो मलाई लाग्छ। र अहिलेको निर्वाचनको सन्दर्भमा पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नुभयो र यो 11 नम्बर वाडा वास्तवमा विगतका दिनहरूदेखि यो वडाको आफ्नै किसिमको विशेषता छ, आफ्नै किसिमको विशेषता छ। तर अहिले आएर 9 र 11 जोडेर यो वडा 12 भएको छ र मलाई लाग्दछ यो दुईटा वडा जोडेर 12 हुँदाखेरि पनि यसले हिजोका दिनमा गरेका जो प्रजातन्त्र प्राप्तिको निमित्तको सङ्घर्ष होस् या मताधिकार प्रयोग गर्दाखेरिको सबैभन्दा उत्कृष्ट होस्, त्यो इतिहासलाई कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु। र आज हाम्रा सामु दुईटा चुनौतीहरू उभिएका छन्। एउटा हाम्रो अधिकार हामीसँगै सुरक्षित राख्ने अथवा हाम्रो अधिकारहरू अर्कालाई सुम्पिने, र त्यो दुईटा मध्ये एउटा नेपाली जनताले रोज्न सके भने हामीले लामो समय सङ्घर्ष पछाडि बीपी कोइरालाले 2007 सालमा जो परिकल्पना गर्नुभएको संविधान सभाको निर्वाचन हामीले आएर 64 सालमा त्यो संविधान सभाको निर्वाचन गर्यौँ। 64 सालको संविधान सभाको निर्वाचनले नेपाली काँग्रेस दोस्रो शक्तिको रूपमा रह्यो। त्यो निर्वाचनबाट मुलुकमा कुनै निकास आउन सकेन। विश्वको इतिहासमा दुईपल्टसम्म नेपाल संविधान सभा भएको मुलुक हो। दोस्रो संविधान सभाको मुलुकमा हामीले जनताको बिचमा गएर भन्यौँ, नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्, हामीले जितेर गएका प्रतिनिधिहरूले तपाईँलाई संविधान दिनेछन् भनेर हामीले हरेक घरका मतदाताहरूलाई नेपाली काङ्ग्रेसलाई मतको निमित्त आग्रह गर्यौँ। जो जनताहरूले या आदरणीय मतदाताहरूले हाम्रो आग्रहलाई स्वीकार दिनुभयो, नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी बन्यो र मुलुकको संविधान पनि निर्माण भयो। र एकातिर संविधान निर्माण भयो, अर्कोतर्फ मुलुक एकातिर संविधान घोषणा भयो भने अर्कोतर्फ मुलुक जलिरहेको थियो। वामपन्थीहरूको नेतृत्व थियो, तर त्यो वामपन्थीहरूको नेतृत्वले त्यो कुरालाई समस्या समाधान गर्न गएन। एकाएक नेतृत्व काङ्ग्रेसको पक्षमा आयो। काङ्ग्रेसको पक्षमा नेतृत्व आउँदा जो तराई जलिरहेको थियो, त्यो तराई जलिरहेको ठाउँमा एउटा पटक्का पनि नपड्किकन स्थानीय निकायको निर्वाचन सम्पन्न भयो। यो मुलुकको इतिहासलाई हेर्दा कुनै पनि अवस्थाको नेतृत्व नेपाली काङ्ग्रेसभन्दा बाहेक अरूले त्यो नेतृत्व गरेको छैन। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, चाहे त्यो 7 सालको नेतृत्व होस्, त्यो 36 सालको नेतृत्व होस्, त्यो 42 सालको सत्याग्रहको नेतृत्व होस्, त्यो 46 सालको आन्दोलनको नेतृत्व होस्, त्यो 62-63 को आन्दोलनको नेतृत्व होस्, नेपाली काङ्ग्रेसले नै त्यसको नेतृत्व गरेको छ। अहिले नेपाली काङ्ग्रेसलाई बाहिर राखेर, नेपाली काङ्ग्रेसलाई पृथक राखेर यो मुलुकको सर्वाङ्गीण विकास गर्छौँ भन्ने जुन परिकल्पना प्रतिपक्ष पार्टीले गरेको छ, त्यो परिकल्पना भनेको निरङ्कुशवादी र अधिनायकवादी हो। नेपाली जनताले त्यो अधिनायकवादी स्वीकार गर्दैनन्। र त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, हामीले आजसम्मको आन्दोलन नैसर्गिक अधिकार र स्वतन्त्रताको निम्ति लडाइँ लड्यौँ। कुनै पनि नेपाली जनतालाई अधिनायकवाद स्वीकार छैन। त्यो अधिनायकवादको स्वीकार छैन भन्ने जवाफ दिने दिन भनेको 21 गते हो। 21 गते हामीले हाम्रो मतबाट त्यो कुरा जवाफ दिन सक्यौँ भने यी जो आफूलाई वाम गठबन्धन भन्ने कम्युनिस्ट गठबन्धनहरू यो मुलुकबाट समाप्त हुनेछन्। त्यो दिनमा हामीले त्यो जवाफ दिन सकेनौँ भने भोलि हाम्रो अधिकारहरू समाप्त हुनेछ र हामी फेरि आजभन्दा 70 वर्ष पहिलाको अवस्थामा हामी पुग्नेछौँ। यसको निमित्त म हरेक आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम तपाईँहरू अहिलेसम्म निरन्तर रूपमा खट्नुभयो, एक महिनासम्म खट्नुभयो, यो 3 दिनलाई तपाईँहरूले राजेन्द्र बुर्लाकोटी भनेको मै हो र उत्तम आचार्य भनेको मै हो भनेर खटिदिनको निम्ति म आग्रह गर्दछु। तपाईँहरू यो 3 दिन खटिदिनुहोस्, तपाईँहरूको निमित्त म 5 वर्ष निरन्तर रूपमा खट्नेछु र भोलि कुनै पनि गुनासोमा आउन दिने छैन, जनताको बिचमा कुनै गुनासो आउने दिने छैन। तपाईँहरूले भनेको विकास निर्माणको कामदेखि उद्योग धन्दा र रोजगारीको सम्बन्धमा बेग्लै किसिमको योजना र दृष्टिकोणहरू लिएर आएर भोलिका दिनमा कुनै पनि मत माग्न जाने अन्य साथीहरूलाई, अन्य उम्मेदवार साथीहरूलाई त्यो समस्याको सिर्जना म हुन दिने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज मुलुकमा अहिले भर्खर मैले सुनि भाषणमा अत्यन्त चिप्लो कुरा गर्ने र आफ्नो स्वार्थको निमित्त, सत्ता प्राप्तिको निमित्त जुनसुकैसँग नि सम्झौता गर्न सक्ने नेता कमरेड प्रचण्डले भन्नुभयो रे, हाम्रा उम्मेदवारलाई अबिर लगाइदिए हुन्छ, घोषणा गर्न मात्रै बाँकी भनेर उहाँले भन्नुभयो रे। सायद यो मुलुक उत्तर कोरिया हुन्थ्यो भने, यो मुलुक चाइना हुन्थ्यो भने उहाँको शब्द सायद सत्य हुन्थ्यो होला। उहाँहरूलाई मतदानको आवश्यकता पर्दैन, व्यक्ति घोषणा गरेर नेतृत्व चयन गर्ने हो। तर यो नेपालमा नेपाली जनताले लाखौँ लाख युवाहरूको उत्सर्गले, हजारौँ शहीदहरूको रगतले, ती शहीदहरूको हजारौँ महिला दिदीबहिनीहरूको सिउँदो रित्तिएको छ, काख रित्तिएको छ। त्यस अवस्थाबाट सिर्जना भएको र त्यसबाट स्थापित भएको यो सङ्घीय लोकतन्त्रमाथि कसैले प्रहार गर्न खोज्छ भने नेपाली जनता त्यसलाई चुप लाएर बस्ने छैनन्। 21 गते नेपाली जनताले त्यसको जवाब दिनेछन्। सायद प्रचण्डलाई पनि विक्रम पाण्डे भारी भएको होला। हाम्रो सुरेन्द्र पाण्डेलाई जो अख्तियारले चिठी काटेको छ उसको निमित्त पनि राजेन्द्र बुर्लाकोटी भारी भएको होला। त्यसै कारणले उनीहरू अत्तालिएका छन्। प्रदेश सभाको निमित्त म कुरा गर्न चाहन्न, किनभने जनताले हिजै टेस्ट गरिसकेका छन्। यो व्यक्ति यो के अरे कुनै पनि जनप्रतिनिधिको निमित्त यो व्यक्ति ठिक छैन भनेर आजभन्दा 4-5 वर्ष अगाडि अस्वीकार गरेको व्यक्तिलाई फेरि नेपाली जनताले स्वीकार गर्छ भन्ने कुरा म विश्वास गर्दिनँ। त्यसैले तपाईँहरू यो 3 दिन राम्रोसँग खटिदिनुहोस्, निश्चित विजय सुनिश्चित छ। र भोलिको दिनमा यी वामपन्थीहरूले तपाईँहरूको सामु आएर कुनै पनि कुराहरू औलो ठड्याएर कुरा गर्न सक्ने छैनन् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अहिले भर्खर मैले सुने काठमाडौँमा जो गगन थापाको एरियामा बम विस्फोटन भयो अरे, 6 जना मान्छे घाइते पनि भयो अरे। यो विप्लव समूहले विस्फोटन गराएको होइन, यो एमालेको चाल हो। जो गगनले हिजो चुनाव जित्दैन थियो, अहिले गगन चुनावको जित्ने उन्मुखमा पुगिसकेपछि कार्यकर्तालाई तर्साउनुको निमित्त बम विस्फोटन गराइएको छ। भोलि यहाँ पनि त्यो विस्फोटन नहोला भन्न सकिन्न। त्यस कारणले यिनीहरूसँग मानवीय स्वभाव छैन। एउटा यिनीहरू चाहिँ के भने जुन हिजो पोलपोटले गरे, हिजो फिडेल क्यास्ट्रोले गर्यो, हिजो होचिमिनले गर्यो, हिजो माओले गर्यो, त्यही रणनीति आज नेपालमा प्रयोग गर्न खोज्दैछन्। त्यसैको निमित्त तपाईँहरू एक भएर यसलाई परास्त गर्नको निमित्त म आग्रह गर्दै यो मुलुकको संविधान कार्यान्वयनको निमित्त नेपाली काङ्ग्रेसलाई आफ्नो अमूल्य मत दिलाउनको निमित्त हरेक मतदातामा पुग्दिनको निमित्त आग्रह गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।